साली एउटा यस्तो मेरो सपना चाहिँ छ क्या,
यहाँ ल्याउनु आउन
साली सोचिहाल्नै म सुखमा राख्छु।
आलु लानु।
ल ल त सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नमस्ते। चिली गान्डेको आजको नयाँ भ्लगमा हेर्नु न, ससुराली गाउँमा छु, ठुलो सोमा भिडियो बनाउनु पनि। यता हाम्रो सालीको घर, अनि यता चाहिँ मेरो सासू मम्मीहरूको घर, अनि यहाँ चाहिँ हाम्रो सालीकै घर यहाँ पनि, अनि यता माथि आफन्तहरू मात्रै पर्नुहुन्छ। साह्रै लाज लाग्छ र बारीमा भिडियो सुरु गरेको। अनि कस्तो भयो तपाईँहरूको दसैँ होइन? म चाहिँ दसैँमा हस्पिटलमा 5 दिन बसेँ, त्यही भएर दसैँ मनाउनु नपाएर चाहिँ अनि ससुराली घर आएको नि त। यस्तै हो क्या ज्वाइँ, म चाहिँ त ज्वाइँ चाहिँ कसैको नहोस् है, काम सघाउने बेलामा चाहिँ नआउने, खाने बेलामा चाहिँ टुप्लुक्क आइपुग्ने। अनि त्यही हो हजुरहरू। अनि अहिले ससुरा बाउ उता जानुभएको छ, अनि सासु मम्मी पनि बजार जान आँट्नु भएको छ। अहिले घरमा भनेको चाहिँ म मात्रै। ए ह्याप्पी दसैँ, कति गाह्रो। अरूभन्दा पनि पहिला सेविकालाई भेट्दाखेरि यहाँबाट चाहिँ चुहाएर यस्तो मकै घारी मकै यस्तो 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 लड्दै पड्दै लड्दै यस्तो आएर यहाँ गफसप गरेर जान्थेँ। तर दिउँसो नि फेरि राति होइन, स्कुलबाट आउँदाखेरि यसो यस्तो भन्नु हुँदैन, ससुराबाले हेर्नु साथी त। अनि त्यो आज चाहिँ अनि हाम्रो यहाँ साली, हाम्रो रिया सालीको घरमा, काकीहरूको घरमा खाना खानु बोलाउनु भएको छ होइन। सघाइदिनु केही छैन, खाना चाहिँ खानु बोलाउँदै हुनुहुन्छ। अब जान्छु त, अब काम सघाइदिनु पर्ने नि त खास त, तर काम सघाउनुको साटो मछली कान्टे खानुको लागि मात्रै भए पनि जाँदैछु। के कसो हुन्छ, साली मात्रै रहेछ आज चाहिँ, काकी हुनुहुन्न रहेछ। सालीलाई सब गफ दिनुपर्ने छ है त हजुरहरू। ल साली सोचिहाल्नु, म त पोखरामा राख्छु बिहे गर्नु भने मसँग त साँच्ची सोचिरहेको छु, कार किन्ने सपना छ है साली।
काम छैन काम छैन बिहे गरेर।
एउटा यस्तो मेरो सपना चाहिँ छ क्या।
यहाँ ल्याउनु आउन
ल ल साली, साली मान्नुहुन्न अब, ल लगेर एकछिन। साँच्चीकै सुहाउँदो रहेछ साली, साँच्चीकै। साँच्चै म चाहिँ साली पोखरामा पछि घर बनाउन आँटेको छु कि, म जस्तो केटा नि साली पाउनु गाह्रो छ नि फेरि, सोचिहाल्नु।
आलु भयो भाइ लडाउँछ होला।
हेर्नु कति सुहाउँछ। ल चिलिकान्डे नभन्नु है साली, अग्लो छु नि फेरि म, अग्लो छु, थिचेको छ।
आज हातै छोड्न, हातै छोड्न,
ल साली सोचिहाल्नु है, म सुखमा राख्छु।
उठ नानी आलु लानु।
ल म जस्तो इमान्दार कोही पाउँदैन, सोच्नु।
काम छैन, काम छैन,
त्यस्तो होइन नि फेरि साली, यस्तो त मसँग फेरि। ल छोरा भन्दा ह्यान्डसम छु है साली, म विचार्नु अलिक।
काम छैन छोरा।
सासु मम्मी ठ्याक्कै आइदिनु भयो क्या, नत्र त कस्तो पाएको चान्स। ल हाम्रो सालीको घर चाहिँ च्याट सुटको छ है। साली कता छ हेर्नु न, लाजले टाढै भएको छ। फिल्टर नलाई म हाल्छु नि त भिडियो, त्यही भएर हेरौँ है त साली। कान्छी साली, साली चाहिँ कहाँ हुनुहुन्छ? रिया साली खोइ? सालीले घर त्यो राम्रो बनाएर पनि भेनालाई। ओहो सालीले पहिला त्यो घर त साली यति राम्रो घर बनाएर पनि छैन है। पार्टी
अरू अरू
बस न अहिले त।
अहिले हेर्दा हुन्छ त नानी।
ओए सेविका, यो सालीको आफ्नै घर हो नि होइन?
होइन मेरो बुढाको हो।
आम्मै। ल हजुर हेर्नुहोस्, साली यति संस्कारी हुनुहुन्छ, तपाईँहरूलाई के थाहा।
बेसी नभौताइदिनु।
मैले पहिल्यैदेखि भनेको
ल्याउनु भएको
बुद्धि पुऱ्याउन है भेना जस्तो इमान्दार चाहिँ खासै आजकलको जमानामा।
काम छैन तपाईँसँग गएर ल,
साली फेरि म कति काम गर्छु, म जस्तो इमान्दार सोझो कोही छैन नि फेरि।
काम छैन।
सालीले अस्ति तर त्यो एउटा कुरा भनेकोमा चित्त दुखेछ कि बोका भेना, तर म जस्तो त नि साली। सेविका एकचोटि भनेको थिएँ नि, ल हाम्रो रिया सालीको घरमा आएको, तर
कहिले भन्यो दिदी तिमीले?
अस्ति एकचोटि अलिक सानै थियो नि त्यतिखेर त हाम्रो रिया, यत्रो त थिएन नि, हलक्कै बढेर।
कहिले भन्यो? कहिले भन्यौ?
तर साली भेना जस्तो चाहिँ लगभग लगभग पाउनु गाह्रो छ। जान्छौ नै भने अब पोखरासम्म चाहिँ म राख्न सक्छु, त्योभन्दा चाहिँ अब
बिचरा हाम्रो दिदीलाई घरमा पनि राख्नु सकेन।
भिडियो नगर्ने बेलामा म त नखाने पो साली, खाना खाएर आएको क्या, घर मात्रै हेर्न आएको। हेर्न कति संस्कारी, तर बोका भेना भनेको मात्रै ठिक लागेन हजुरहरू, नत्र त साली संस्कारी इमान्दार हुनुहुन्छ नि।
हजुर हजुर।
ए आउनु भाइ, सानो केटो हेर्नुहोस् कति संस्कारी हुनुहुन्छ। हुन्छ त ल। आजकल त यो मान्छे त हिँड्नै छोड्यो त सेविका, अहिले त डुल्नै छोड्यो त।
माथि बस्न नानी।
होइन म यहीँ ठिक छु। अनुहार टल्केर साँच्ची सुध्रेछ है मान्छे त। सालीको छेउमा पो खाना भनेको त हजुर। लु छ्यामा चाहिँ कहाँ जानुभएको छ?
हाम्रो सालीको घरमा चाहिँ एउटा अन्डा अनि यहाँ चटनी अनि यहाँ मासु अनि यहाँ पुरी।
माथि बस्नु न नानीले त।
आज सालीको हातको भात खाँदैछु हजुरहरू। आज चाहिँ रिया साली म भात चाटी चाटी खान्छु।
हजुरहरू ससुराली घरको फ्रिजभित्र चाहिँ के के राख्नु भएको रहेछ त? अब मागेर खाउँ भने लाज लाग्छ, अब नखाउँ भने घाँटी तिर्खा लागिसक्यो गर्मीमा। अब पाप नलागोस्, अब आफ्नै घर बराबर त होला नि, अलिकति टुच्च के चाहिँ हेर्छु ल।
कतै होइन छोरी, जोराएर ल, जोराएर छ जानु ल, घुम्नु ल।
यता फ्याँक्नु फ्याँक्नु
ल कहाँ उता जानु, उता सेविका छ्यामा उता जानुभएको छ ल।
ल।
ल ल उता जानु, उता हुनुहुन्छ ल।
मेरो जेठी सासूको छोरी कान्छी छोरी
भाइ मुटेको ठाउँमा
अँ उता पर रिया सालीहरूकोमा पर त्यहीँ हुनुहुन्छ, जाऊ त कान्छी ल जानु न पर, घरभित्र हुनुहुन्छ क्या?
छैन त अनि, छैन त अनि, छैन घरभित्र।
जाँदैन त, हिसाब हुन्छ होला हौ, त्यो त आँट नगरौँ।
मिठो होला। बस कोको कोलाले अब फ्रेस बनाउँछ।
खै
के हो यता ल्याउ न,
यहाँ बाहिर छ, मेरो भुँडी दुखेर आए।
टोइलेट चेपै क्या हो? को फेरि यता
के खाएर बुझेको?
टुवा पर त नि खेल्नु यहाँ ABCD ABCD ल खेल्नु। ल त हजुरहरू च्याट्टोसँगले म चाहिँ ससुराली गाउँलाई बिदाई गर्दैछु आज होइन। किन भन्दाखेरि यता छ ससुराली गाउँ चाहिँ, अनि घामले पनि असाध्यै पोलिरहेछ। म चाहिँ किन जाँदैछु भन्दाखेरि हाम्रो सेविकाले नानीको खोपको उयो बिर्सेको रहेछ कि, अनि त्यो खोप हान्दाखेरिको कार्ड, अनि नानीको अब अन्तिम महिना छ नि त यो बाजी खोप, त्यही भएर यो बाजी अन्तिम महिना खोप भएको कारणले गर्दाखेरि त्यो बिर्सेछ र म चाहिँ लिन जाँदैछु, नत्र भने म पनि बस्नु पर्यो भनेको। 23 गतेसम्म चाहिँ हामी बस्ने प्लान गरेर आएको होइन, तर म चाहिँ जाँदैछु। साह्रै लाज लाग्यो नि ससुरालीमा, खायो बस्यो खायो बस्यो, कस्तो सरम हुन्छ एउटा सिङ्गा नभाँची बस्नु कम्ती लाज हुँदैन हो। गरौँ भने काम केही गर्नु अहिले त होइन, अब धान काट्ने छैन। ल त हजुरहरू फाइनली म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि ल हेर्नुहोस् त सट्टसँगले मेरो घर आइसकेँ होइन। अनि यो घरमा चाहिँ अहिले सुनसान, को को छौँ भन्दाखेरि म अनि मेरो माइला भाइ, हामी दाजुभाइ दुईजना मात्रै। अनि मम्मी, कान्छा भाइ, बुवा चाहिँ सङ्खुवा सभा अलैँची टिप्नको लागि जानुभएको छ। म पनि जानु पर्यो भनेको त्यहाँ माथि भेडा गोठाला गरेको, पा पछारेको, अनि यसो हिमालको फेकफेक शेर्पा गाउँ घुमेको, शेर्पा ड्रेस लाएर यसो नाच्नु पर्यो भनेर यसो के के सपना बुनेको। फ्याट्टै दसैँ आउनुभन्दा एक दिन अगाडि नै 13 गतेदेखि नै फुलपातीकै दिनदेखि भनौँ न नानी सट्टै बिराम भएर हस्पिटल लगेको, ससुरालीमा पनि बस्न पाइएन, हस्पिटलको बेडमा बसाइले बिचरा मेरो सासू ससुराले धेरै खर्च गरिदिनु भएको छ। अहिले त पैसा छैन, पछि हिसाब किताब गरेर दिनुपर्ने हुन्छ। प्लस मेरो मिस्त्रीज्यूले पनि धेरै पैसामा सहयोग गर्नुभएको छ, 11-12 हजार चाहिँ ऋण लाग्यो, तरै पनि छोरा ठिक भयो होइन। त्यही भएर दसैँ मनाउन नपाएर चाहिँ सासू ससुराले चाहिँ हस्पिटलबाट आउने बित्तिकै बोलाउनु भयो एक दुई दिन आउनु भनेर। त्यही भएर चट्टसँगले गएको, त्यहाँबाट मेजबान त राम्रो भइरहेको थियो। सालीलाई जिस्काउँदा चाहिँ कस्तो एउटा मेरो साली छ कि, नाम चाहिँ काली हो खास चाहिँ, फेसबुकमा चाहिँ रिया अरे कति न। पहिला म यस्तै थियो, हुनु त एउटा उमेर हो कि 14 वर्षले छुएको छ सालीलाई भर्खरै, पछि थाहा पाउँछ नि। पहिला मेरो पनि नाम टिकाराम हो नि त, कस्तो खालको नाम टिकाराम हो, आजकलको केटीहरूले सुन्दा पनि बुढो मान्छे रहेछ भन्छ होला, बरु म आरुस राख्छु भनेर आरुस राखेको थिएँ, आरुस राई अरे कति न फेसबुकमा। त्यस्तै मेरो सालीले चाहिँ नाम काली होइन रिया राखेको छ। अनि जस उनी हाम्रो काली सालीको घरमा गएर यसो खानासाना चट्ट खाइयो, हल्का फुल्का जिस्काइयो पनि, जिस्काउँथेन अलिक खुल्ला ठाउँ पाएको भए त सासू मम्मीहरू त्यहीँ हुनुहुन्थ्यो, अनि काकीहरूको अगाडि कसरी जिस्काउनु। सालीहरू चाहिँ धेरैजना हुनुहुन्छ, धेरैजना सबभन्दा धेरै मनपर्ने चाहिँ सालीहरू मध्येमा मलाई चाहिँ सन्जु साली, संस्कारी पनि इमान्दार। अघिको भ्लगको चाहिँ काली मेरो साली हो, काली साली कम्ताको छैन। भ्लग बनाऊँ साली भनेको अहिले अरे फिल्टर नलाई म बनाउँछु नि त, अनि बोयफ्रेन्डहरू भड्किन्छ भनेर नि, अनि फिल्टर सिल्टर लाउँदिनँ म, त्यही भएर इसारा मानेन, जस मजा गरेको। अनि रमाइलो भइरहेको थियो। किन मजा आयो भन्दाखेरि घरमा अहिले भाइ मात्रै छ होइन, अनि धान पनि काट्ने बेला भएको छैन। नानीको सुई हान्नु पनि 11 महिनामा अन्तिम सुई हान्छ अरे नि त होइन, अनि उता त्यही भएर नानीको त्यो सुईको कार्ड बिर्सिएको रहेछ हाम्रो कान्छीले। त्यही भएर म चाहिँ आज सुत्छु घरमै भाइसँग, अनि भोलि बेलुका जानेछु फेरि ससुराली। अनि त्यो कार्ड नानीको लगेर कार्ड सुई हानेर मात्रै हामी सेविका र म यो घरमा आएर चाहिँ टक्क ढुक्कसँगले बस्नेछौँ। खैर यस्तै छ, दसैँकै सिजनमा दसैँ मनाउन नपाए पनि ससुराली बसाइ भयो। भोलि जाँदा चाहिँ सालीलाई जसरी भए पनि एउटा भ्लगमा ल्याउनु पर्ने छ, जबरजस्ती फकाएर हुन्छ कि के गरेर हुन्छ। खैर त्यही छैन, सालीको घरमा खानासाना खाइयो, ससुरालीलाई दुःख दिइराखेर आइयो। भ्लग पनि के लामो बनाउनु, घर आइहाल्यो होइन, तपाईँहरूले बोर हुनसक्छ। अब भोलिको भिडियोमा मछली घान्टे, अहिले निङ्ग्रो पनि छैन, केराम छैन, व्यापार डाउन छ, भिखारी भएको छु। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, प्लस कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, अनि ह्याप्पी दसैँ होइन, कस्तो दसैँ भयो तपाईँहरूको कमेन्ट गर्नु होला। मल्छिली गानेको त्यस्तै भयो। प्लिज टिकटकबाट कतिजना आउनुभएको छ, धेरैजना आइराख्नु भएको छ, एकदम खुसी लाग्छ। टिकटकबाट आएको भनेर कमेन्ट गरेको देख्छु सबले, कति खुसी हुन्छु। I love you तपाईँहरूलाई। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु होला अनि जोडिनु होला, प्लस भिडियोलाई सेयर पनि गरिदिनु ल। यति भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। अब भोलि फेरि सालीको ला, भोलि चाहिँ सकेसम्म एकदम ह्यान्डसम बनेर लुगासुगा चट्ट घोटेर धोएर ह्यान्डसम भएर सालीलाई इम्प्रेस पार्नुको लागि जानु पर्यो। ल हस् त, सालीहरू त धेरै हुनुहुन्छ नि, के गर्नु, अलिक कन्फिडेन्स आउँदैन नि बोल्नु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते। राम्री राम्री सालीसँग भिडियो बनाउनै बाँकी छ, भोलि ल्याउने प्रयास, भोलि त नहोला, कुनै दिन होला होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। ल नमस्ते, सब्सक्राइब गर्नुलाई नभुल्नु। हस् त, जय चिली घान्टे।